दर्शकबिन नमस्ते। आज तपाईहरुमाझ एउटा नवीनतम प्रस्तुति लिएर फेरि पनि उपस्थित भइसकेको छु। तपाई हेर्दै हुनुहुन्छ नयाँ संसार टिभी र आज एउटा बिल्कुलै नवीनतम प्रस्तुति लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ पशु प्राविधिक कृष्ण प्रसाद सापकोटा र उहाँसँग सँगै एउटा हाम्रो नवलपरासी जिल्लाको काउसती नगरपालिकाबाट थोरै माथिपट्टि रहेको एउटा व्यावसायिक बङ्गुर फार्ममा बङ्गुर बिरामी भएको कारणले गर्दा हामी त्यहाँ गएर उपचार गरिरहेको छौँ र त्यो दृश्य चाहिँ आज तपाईँहरूमा देखाउँदैछु।
ए वरिष्ठ नभने लाजै
र हामीसँग हुनुहुन्छ प्राविधिक कृष्ण प्रसाद सापकोटा।
पानी पनि
के बोल्ने हो र अब?
तपाईँलाई स्वागत छ हाम्रो नयाँ संसार टिभीमा।
औ धन्यवाद किरणजी।
तपाईँ यो पशु सेवामा लागेको कति भयो?
विगत म पशु सेवा पशु प्राविधिक क्षेत्रमा लागेको चाहिँ 8 वर्ष भइसकेको छ।
8 वर्ष भइसकेको छ।
हजुर,
यो क्षेत्रमा पाइला तपाईँले कसरी राख्नुभयो?
यो क्षेत्रमा पाइला मैले कसरी राखेँ भन्ने कुरामा नि यो स्कुल लेभलमा पढ्दै गर्दाबाट अनि 11 12 क्लासको कुरो आयो। तर के आयो नि अहिलेको जमाना पढेर के गरिन्छ र एउटा कुनै पनि प्राविधिक लाइन लियो भने चाहिँ अगाडि बढ्न सकिन्छ कि झैँ मानेर मैले प्राविधिक शिक्षा अँगालेको। प्राविधिक शिक्षामा नि के पढ्ने भन्ने कुरो भयो, धेरै चाहिँ प्राविधिक टेक्निकल लाइनहरू। यसमा मैले होइन भेटनेरी डाक्टर भन्ने हुन्छ नि, पशु स्वास्थ्य प्राविधिकको त्यो नेपाली ठाडो भाषामा भेटनेरी डाक्टर भनिन्छ होइन। एक्चुअली पशु स्वास्थ्य प्राविधिक सम्बन्धी केही कुरा लिउँ भनेर चाहिँ मैले भेटनेरी डाक्टर पढ्ने जिज्ञासा लिएर म भेटनेरी डाक्टर होइन, यो पशु स्वास्थ्य प्राविधिक 15 महिने जेटिए पढ्न चाहिँ म भरतपुर गएको हो।
आज तपाईँ बङ्गुर फार्ममा हुनुहुन्छ। व्यावसायिक किसानले चाहिँ तपाईँलाई बङ्गुरमा के समस्या छ भनेर बोलाएका।
विगत 3 वर्षदेखि बङ्गुर पालन गर्दै आएका हाम्रो सुमन भाइले चाहिँ 3 वर्ष अघिदेखि नै बङ्गुर पालन व्यवसाय एकदम राम्रो हुन्छ, थोरै आम्दानी थोरै लगानीबाट पनि मनग्गे आम्दानी गर्न सकिन्छ भनेर उनले बङ्गुर व्यवसाय अँगालेका हुन्। उनले विगत बङ्गुर व्यवसाय गर्दैदेखि नै प्राविधिक सहुलियतको लागि मलाई साथ दिएका छन्। मैले आज मलाई चाहिँ उनको बङ्गुर सर थुनेलो भयो भनेर बोलाए अनि कस्तो प्रकारको थुनेलो भनी म उसको बङ्गुर फार्ममा थुनेलो सम्बन्धी उपचार गर्नको लागि गएको थिएँ।
ठिकै छ, अब उपचारार्थक कार्यक्रममा अगाडि बढ्न जाउँ। फार्म कस्तो छ र कुन बङ्गुरलाई बिरामी भएको रहेछ, कस्तो प्रकारको बिरामी रहेछ, हामी अब फार्ममै गएर प्रत्यक्ष हेरौँ है त। आज म हाम्रो पशु प्राविधिक कृष्ण प्रसाद सापकोटासँग छु। आज यो बङ्गुर फार्ममा बङ्गुरहरूलाई अलिकति समस्या परेको कारणले गर्दा यहाँ के रहेछ भनेर उपचारार्थक समयावधि अनुसार यस ठाउँमा आइरहेका छौँ।
के भएको?
के भएको यो चाहिँ पछाडिको चाहिँ
थुनेलो। ओहो, त्यो लेग्रा छ, लेग्रा छ,
के आँखा लेख दुध आँखा चाहिँ आँखा के
लेग्रा। कति दिन भयो दुध छुटाएको?
यो होला 4-5 दिन।
थुनेलो हुन लागेछ नि त, थुनेलो हुन लागेछ।
तपाईँ के गर्नु त, त्यो अस्ति जस्तो सुई हाल
किन सक्छ के?
लागेन,
अब के खै सुमन खै त कतिखेर आउने?
तलतिर जानुभयो थियो
यो बङ्गुर कत्रो कत्रो देखिएको त अहिले।
माउ पनि माउ हो कि
ल खै सुमनलाई बोलाउन न त एकचोटि।
फोन गर्नु नि त एकचोटि, मैले मोबाइल घरै राखेको छु।
आउने भनेर। बाबा अन्डाहरू सिङ्गी अन्डा हो। ओ सुमन सर, यो बङ्गुरलाई एकैचोटि दुध छोडिदिँदो रहेछ अनि थुनेलो हुने सम्भावना हुन्छ।
एकैचोटि
एकैचोटि छोड्नु हुन्न के?
एकैचोटि
खै एउटा लिएर जानु।
बच्चा बच्चा
हर्लो र पानी भनेको मैले अगाडिको दुईटा थुन खाने हुन्छ। सुरुमा जन्मेकाले त अगाडि अगाडिको दुध खान्छन्
कुनले खान्छ कुनले खान्छ नि बिर्सिन्छ।
होइन? सुरुमा जन्मेको पाठाले जहिले अगाडिको दुध खान्छ अनि लास्ट लास्ट जन्मिनेले लास्टतिरको दुध खाने हो नि त। छुटाउँदाखेरि अगाडि खाएकालाई पहिला छुटाउँदै गएर लास्टमा लास्ट लास्ट जन्मेका हुन्छन् नि, तिनीहरूलाई बरु अगाडिको थुनतिर सार्दै सार्दै छुटाउनु पर्ने हुन्छ के।
बिहान उ गरेको हुन्छ।
अब अहिले अलिकति दुहुनु त दुहुनु लिएर आउँछ कि आउँदैन?
दुधै आएको कि आउनु त
दुधै आँखा, दुधै आएको छ कि। कति दिन भयो भेना छोडेको?
अब के कति दिन भयो
छुटाएको 2 दिन कि 3 दिन रे? 3 दिन भयो क्या कि।
यसलाई दुध छुटाएको कति दिन भयो?
होइन, यो छुटाउँदाखेरि पनि त्यो दुध पनि खाँदाखेरि
ल ल ल ल ल
यो लाइट
दिन्छु है।
अघि त दिइरहेको थियो सुरुमा त चम्किरहेको थियो। हजुर ल
धेरै लुगा त धुनै पर्छ कि।
जान्छ
हाल्दै हाल्दा नि
भ्याइसक्यो क्याले?
हो।
दाना हालिदिनु नि अलिकति, यहाँ खाना आउँछ कि
एक केजी त त्यसले भाग्छ
नभए त भ्याइसक्यो त्यति छ।
डरायो।
अब एउटा खा लाइट जाउँछ।
त्यो माउलाई के दिने हो कान्छा? सेलर
त्योहरू सफा गरेको छैन, त्यो सफाइ गरेको छैन, हच्चो हालेछ।
केही पनि छैन, हेर्न आउनु, हेरेर हिँड्नु। बच्चाहरूले सब भ्याएको छ।
बुङ्गुरलाई साह्रै झेलाउने कि बुङ्गुरलाई चिल्लो लाउने है, चिल्लो कनाउँदै कनाउँदै लगाइदिनु पर्छ है।
त्यसले खाने खाएन।
चिल्लो हल्का पोल्छ फेरि। आइज कान्छ आइज, हल्का यसो माथि कनाए जस्तो लौराले कनाए जस्तो गर न,
मैले जानु पर्दैन।
त्यो पुरै थकित मुद्रामा सोचे।
हरि भएको कि दुध त यी
अँ के त्यो थुनिलो हुने सम्भावना भयो कि
दुध त भयङ्करै आएको छ।
तर त भएन नि होइन माथि।
डल्लो डल्लै छ सँग त।
ऊ साथी डल्लै ह अब थुनेलो हुन लागिसक्यो त।
दुध धन्दा आएको कि
थुनेलो यो त डल्लै भएछ त।
चाबी हेलमेटसँगै छ।
खाँचोमा यो लाउने है,
ल
मस्टिले मलम खाँचोमा लगाइदिने, अनि यो पाउडर खुवाइदिने है, त्यो सोल्याट भन्ने
अगाडिको चाहिँ आँखा यो चाहिँ एकछिन खेलायो भने बिहान भए पनि त्यसकै
मलम हुन्छ, दिनको 3 पटक लगाइदिने। सके मन तातो पानीले सेक्ने नि भन्छ अझै। अब के गर्मीमा के सेकी चाल हो र।
आइरहेको छ कि खा खा खा।